नमस्ते आदरणीय दर्शकवृन्द, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज एचडी र नेपाल क्रस एचडी हेर्दै हुनुहुन्छ। तपाईहरु जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर चाहिँ 27 वर्षीय युवाको दुईवटै किडनी फेल भएपछि छरछिमेकहरू र समाजसेवी दिदीहरू पनि आउनु भएको छ। म यहाँबाट कुरा जोड्न चाहन्छु। दिदी नमस्ते, तपाईँको शुभ नाम भन्नुहोस् न।
नमस्कार, मेरो नाम तुलसा मेन्याङ्गो श्रेष्ठ, म सुन्दर हनेचा 10 निवासी।
ए निवासी। भाइको नाम चाहिँ, यहाँ भाइको नाम के अरे?
यहाँ भाइको नाम कैलाश तामाङ,
के तामाङ? कैलाश तामाङको। तपाईँ छिमेकी हुनुहुन्छ।
म छिमेकी।
ए दिदी नमस्ते,
नमस्कार भाइ,
तपाईँको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम मनमाया तामाङ, मनु पनि भनेर चिनिन्छ। मेरो घर चाहिँ सुन्दर 10 त्रिवेणी चोक हो होइन।
के भेट्छ
म एउटा सामाजिक अभियन्ता, एउटा नेत्री पनि हो।
तपाईँको परिचय?
हजुर,
समाजसेवै भनेर चिनिनुहुन्छ उहाँले त, होइन दिदी?
हजुर
ए सुन्नुहोस् न, जस्तो भाइको घरमा आज आउनु भएको छ होइन, हामी पनि आइपुग्यौँ।
हजुर
भाइ चाहिँ अब साँच्चै दुईवटा किडनी फेल भएर बिचरा घर पनि सानो छ, धारा पनि रहेन रहेछ।
हजुर
तपाईँको घर र भाइको घर त नजिक नजिकै हो।
हजुर हजुर।
तपाईँले भाइ हुर्केको बढेको त तपाईँलाई थाहा छ, के भयो यसरी, कस्तो भयो बिचरा?
मलाई यो लिस्ट यो किडनी फेल चाहिँ कसरी भयो के भयो मलाई त्यति राम्रो ज्ञान छैन होइन, भयो भनेर मात्रै। तर यहाँ कैलाश बाबु नानी चाहिँ 63 सालदेखि यहाँ बसोबास गरेर आएको हो। उहाँको बाबा पनि बुवा पनि आउनुहुन्थ्यो। उहाँको बुवा चाहिँ के नक्सलबाडी बस्ने भन्नुहुन्थ्यो, कहिलेकाहीँ आउनुहुन्थ्यो।
हजुर
उसको सानी आमा चाहिँ थियो, सरू तामाङ भन्थ्यो।
थियो।
तर पछाडि गएर त सरू तामाङ पनि अर्कैसँग गयो, बाबुले फेरि अर्को ल्यायो। बाबुले त आमाहरू त ल्याउने क्रम त जारी नै राखिरहेको थियो। अब कुन कुन आमा हो, के के आमा हो मलाई चाहिँ थाहा छैन। कैलाश चाहिँ, कैलाशको आमा चाहिँ उसलाई जन्म दिने आमा चाहिँ धिमाल हो मेरो मावली भन्थ्यो है। उहाँको आमालाई चाहिँ एकचोटि देखेको थिएँ मैले, त्यहाँदेखि देखेको छुइनँ।
तर कैलाश त बाबा आमा भए तापनि जिउँदै ठुलो टाइपको भएछ बिचरा।
अनि आमाले बाबुले अर्को आमा ल्याएपछि, सौता ल्याएपछि भनौँ न, हाम्रो नेपाली समाजमा सौता भनिन्छ, सौता ल्याएपछि आमाले चाहिँ के फेरि अर्को बाउसँग जानुभएछ। आमाले चाहिँ सङ्घर्ष गरेर सौता ल्याए पनि यी मेरा तिनवटा बालबच्चा छन्, बाउ बेगर पनि म के सङ्घर्ष गरेर पाल्छु बस्छु भनेर चाहिँ बस्नुभएको भएदेखि टुँडा हुने थिएनन्। बाबुले त जानी जानी नै के अब एकपछि अर्को अर्कोपछि अर्को ल्याएपछि त के टुँडा जस्तै भयो। आमा बाबु दुइटै हुँदा हुँदै पनि सन्तान आमा बाबुको बिचमा पनि अभिभावकको बिचमा पनि टुँडो हुनु पुग्दो रहेछ।
पुग्दो रहेछ बिचरा।
यसरी विडम्बनाको कुरा चाहिँ के छ भने उहाँहरू सानैदेखि यहाँ बस्नुहुन्थ्यो। अब जस्तो सुकै भए पनि जन्म दिने आमा र
बाउ कर्म दिने बाउ बाउ
कर्म दिने आमा बाबु भनेको मिल्दैन, आमाको काख र अरूको लाख मिल्दैन भने झैँ हामीले कति कुरा देख्यौँ, तर यावत कुरा देख्दा देख्दै पनि हामीले बोल्न सक्दैनथ्यौँ।
मिल्दैन मिल्दैन
किनभने जस्तो सुकै भए पनि त आमा बनेर गरेको छ भन्ने हुन्छ होइन। उहाँ भाइहरूले पनि कति कुरालाई त लुकाएर हामीलाई यस्तै राम्रो छ भनेर हिँडिरहेका थिए, पढिरहेका थिए।
बिचरा है।
उनका बहिनीहरू दुईटा थिए, कान्छीको नाम चाहिँ मैले बिर्सेँ, नमुना, जेठीको नाम चाहिँ नमुना हो, अहिले एक्ज्याक्ट मैले कान्छीको नाम चाहिँ बिर्सेँ। तिनजना जेठीपट्टिका भन्थे, अनि कान्छीपट्टिका दुईटा थिए, पाँचजना केटाकेटी र त्यो एउटा आमा बसेर बस्थ्यो। अनि अब के ल्याउँथे खान्थे, अब काम गर्नु जान्थ्यो त्यो आमा पनि। अनि
बिचरा कैलाशले राम्रै छ भन्नुहुन्थ्यो।
यो अनि राम्रैसँग चलिरहेको थियो। अनि यो नानीहरू पनि पढ्दै थिए। पछाडि पढ्दा पढ्दै ती बहिनीहरूलाई बाबुले लगे, कसले लगे, यहाँबाट गयो। यो कैलाश पनि अब के गर्नु त, के आफ्नो आमा जन्म दिने आमा अर्को बाउसँग गएपछि अनि आफ्नो बाबुले अर्को आमाहरू ल्याएपछि चाहिँ उसले पनि अब सङ्घर्ष गर्दै खाँदै गर्दै पढ्दै कतिसम्म पढे है। अनि पढेर आफ्नै सङ्घर्षशील जिन्दगीलाई बिताउँदै बिताउँदै जाँदाखेरि अहिले 27 वर्षको उमेरमा आएपछि चाहिँ किडनी फेल भयो। के कारणले भयो, कसरी भयो हुन त होइन, मानव जिन्दगी हो, भोलि के हुन्छ हामी पनि के हुन्छ भन्ने थाहा हुँदैन।
थाहा हुँदैन।
बिचरालाई हामीले चाहिँ एक्लै बस्छ, पीडित, ऊ पनि पीडित व्यक्ति।
एक्लो रहेछ फेरि, एक्लै बस्नुहुँदो सर।
र अहिले उसको लागि भने चाहिँ यहाँनिर केही छैन, कोही छैन भने झैँ नै भयो। किनभने अब उसलाई खानेपानी छैन, हरेक छ। अब हामी नेपालीहरूको चाहिँ यो पनि ऐलानी जग्गा त्यति बेला उसकै बाबुले किनेर राखेको हो होइन।
अब यो पनि ओइलानी सानो बिचरा। अहिले कैलाशले धेरै सहयोगको खाँचो छ
अहिले उसलाई धेरै सहयोगको खाँचो छ। सहयोगी मनहरू, सहयोगी हातहरू अघि बढेर यहाँ भाइलाई हुन त के माननीय डाक्टर सुनिल शर्माज्यूले उहाँलाई लाग्ने हस्पिटलको खर्चहरू 100% खर्च
खर्चहरू।
गर्ने भनेर के छुट दिए पनि गर्नुभए पनि त्यतिले मात्र उहाँको आवश्यकता पुरा हुँदैन।
छुट दिनु भएको छ, हुँदैन।
किनभने हस्पिटलाइज के जिन्दगी त्यहाँ नै बसिन्जेल त उहाँले गर्नुहुन्छ, तर त्यहाँबाट बाहिर निस्केर पनि उहाँलाई हरेक खर्चको आवश्यकता पर्छ र दबाईहरूको आवश्यकता पर्छ र भोलि खानु पनि पर्छ, परहेजमा बस्नुपर्छ।
हो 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 हो
त्यो किसिमले त्यो उहाँको रोगसँग लड्नको लागि चाहिँ हामी सहयोगी मनहरू हाम्रा के जति पनि यहाँ हेर्दै हुनुहुन्छ आदरणीय के जनसमुदायहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ, यसरी हेर्दै गरेको सम्बन्धमा एउटा 27 वर्षीय युवा कैलाश तामाङ भाइलाई चाहिँ बचाउ अभियानको हामी आह्वान गरिरहेका छौँ र एक थुकी सुकी 100 थुकी नदी भने झैँ हामीले एक हातले केही हुँदैन, 100 हातहरू मिल्यो भने हरेक काम गर्न सकिन्छ।
हो सुखी पक्कै केही हुन्छ
त्यसको बावजुद पनि हामी सबैजनाले एक भएर, एकमा एक भएर हात मालो गरेर चाहिँ यहाँ भाइलाई बचाउ अभियानमा सानो सानो सहयोग गर्दै जाउँ, सहयोगी मनहरू बढाउँ। भोलि हामी पनि त्यस्तोमा पर्न सकिँदैन, होइन, पर्न सक्छौँ। हामी सामाजिक प्राणी हौँ, चेतनशील प्राणी हौँ। त्यसै कारणले सबैजना यसमा एकजुट भएर समाहित भएर उहाँलाई सहयोग गरौँ भन्ने मेरो अपेक्षा छ। यही नै मेरो भनाइ छ, अनुभव छ।
अनुरोध।
यहाँहरूले पनि सहयोग गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु। हस्त, धन्यवाद।
दर्शकवृन्द, कैलाश तामाङको छिमेकी दिदीले बोलिहाल्नुभयो, उहाँको शब्दहरू तपाईँले सुनिहाल्नुभयो। एकदमै वास्तविकता कुराहरू हो नै रहेछ। हामी वास्तविकता कुरा के हो भनेर हामी खोट्याउँछौँ, खोताल्छौँ र हो कि होइन भनेर हामी त्यहाँनिर पुग्छौँ र वास्तवमा हो। र एकजना दिदीसँग म जोड्न चाहन्छु, अलिकति समाजसेवी मनु दिदी भनेर अलिकति चिनिनुहुन्छ, महिला अभियन्ता, महिला नेत्री पनि हुनुहुन्छ। दिदीले नै मलाई चाहिँ पहिला भन्नुभएको थियो, योभन्दा चाहिँ 5-7 दिन अगाडि नै पटक पटक फोन गर्नुहुन्थ्यो, दिदी कहिले हामी बिजी, म त्यतिखेर कहिले खोटाङ, कहिले दिक्तेल, कहिले हलेसी। लक्ष्मी परिवारको भिडियो तपाईँहरूले देख्दै हुनुहुन्छ, उहाँको घर बनाउने अभियानमा छौँ र उहाँको नागरिकता पाएको छैन, त्यो नागरिकता किन पाउनु भएन, आज वडामा जाँदै हुनुहुन्छ दिक्तेलबाट। हामी त्यस्तै पीडितहरूको भिडियो सार्वजनिक गरिरहँदाखेरि यहाँ पनि पीडित हुनुहुँदो रहेछ भनेर दिदीले मलाई सम्पर्क गर्नुभयो। दिदी नमस्ते छ, फेरि स्वागत छ।
नमस्कार।
खासै भाइको अभियानमा, बचाउ अभियानमा तपाईँ सुरुदेखि नै जोडिनु भएको छ, मलाई थाहा छ।
हजुर,
अनि तपाईँको पहलबाट के केसम्म हुँदैछ र भाइको तर्फबाट बोल्नु पर्दाखेरि भाइको विषयमा के बोल्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यस भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार, धन्यवाद भन्न चाहन्छु। म एउटा सामाजिक अभियन्ता, एउटा नेत्री, सुन्दर छ 10 मेरो घर। मैले अघि पनि भनेको छु, मैले आफ्नो परिचय दिइसकेको छु। त्रिवेणी चोक मेरो घर। म सामाजिक काम गर्ने क्रममै यो भाइसँग चाहिँ मैले जोडिन पुगेँ। म नोबेल मेडिकल कलेज र काठमाडौँ केएमसीमा चाहिँ बिरामी सिफारिस गर्ने काममा मलाई माननीय डाक्टर सुनिल कुमार शर्माज्यूले चाहिँ जिम्मा दिनुभएको छ होइन। त्यसै अर्थमा म भाइ कैलाश तामाङसँग पनि जोडिन पुगेँ। म भएको ठाउँमा कुरा आइपुग्यो कैलाश तामाङ भाइको कुरा। अनि म यहाँ प्रत्यक्ष यो घरमा त म धेरैपल्ट आइसकेँ। आएर हेर्दाखेरि भाइको अवस्था एकदमै नाजुक रहेछ, बिजोग रहेछ। एउटा 27 वर्षको कलिलो उमेर होइन, खाउँ खाउँ लाउँ लाउँ केही गरौँला भन्ने उमेरमा बिचराको चाहिँ किडनी दुवै फेल भएको अवस्थामा मैले भाइलाई भेटेँ। हेर्दाखेरि एकदम दुःखदायी घर देखिहाल्नु भएको छ, यति सानो छ जग्गा, यो 5 धुर जति लगभग होला। त्यसमाथि ओइलानी, भाइको एउटा धारा पनि रहेनछ, खानेपानीको धारा पनि रहेनछ, ठाउँ पनि विकट विकटै हो। हाम्रो यो बागजोडा एरिया हो यो चाहिँ रहेछ। अनि म आइपुगेँ, भाइको विस्तृत जानकारी पाउँदाखेरि भाइ एकदम पीडित, बुवा आमा दुवैजना जिउँदै हुँदाखेरि पनि भाइ चाहिँ एकदम ठुलो जस्तो भेट्यो। श्रीमती चाहिँ एकजना हुनुहुँदो रहेछ, श्रीमती चाहिँ एकदम ज्ञानी बिचरा होइन, र उहाँकै साथ सपोर्टमा जीवनयापन गरिरहेको अवस्थामा भाइको चाहिँ यो उमेरमा चाहिँ किडनी फेल भएछ। त्यसपछि म जोडेँ अनि आएर बुझ्दाखेरि भाइ पीडित। त्यसपछि मैले माननीय ज्यूलाई मैले यो कुरा जानकारी गराएँ। डाक्टर साहबले आफै नै भेट्नुभयो। हाम्रो माननीय मोरङ क्षेत्र नम्बर 3 को माननीय सुनिल कुमार शर्माज्यू चाहिँ यस्तो हुनुहुन्छ, भगवान् जस्तो हुनुहुन्छ। उहाँको विषयमा त अब हामीले गुणगान गाएर होइन साध्यै नै छैन क्या। अनि उहाँको यो स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू चाहिँ नेपाल अधिराज्यभरि चलिरहेको छ। उहाँले धेरै कामहरू चाहिँ गर्नुभएको छ। क्षेत्र नम्बर 3 लाई त उहाँले तोकेर नै दिनुभएको छ। डिस्काउन्टको विषयमा 25%, 50%, 75%, 100% मान्छेको अवस्था हेरी हेरी चाहिँ डिस्काउन्ट छ। अनि भाइलाई लगेर जोडेपछि नोबेलमा केही उपचार भयो। भाइको उपचार त्यहाँ अब भन्दा पनि अब काठमाडौँ केएमसी नै पठाउने भन्ने कुरा हाम्रो सल्लाह भयो।
माननीयज्यूले चाहिँ काठमाडौँ केएमसीमा पठाउनु भन्नुभयो र मैले पठाइदिएँ सिफारिस गरेर यहाँबाट। भाइको उपचारको लागि हाम्रो माननीय सुनिल कुमार शर्माज्यूले 100% डिस्काउन्ट सहित हस्पिटलमा लाग्ने चार्ज सबै चाहिँ छुटमा चाहिँ उहाँको उपचार सुरु भइसकेको छ। उहाँको आमा पनि उहीँ हुनुहुन्छ, श्रीमती, उहाँ भाइ पनि उहीँ नै हुनुहुन्छ। उहाँको डायलिसिस बेला बेलामा भइरहन्छ होइन। र त्यति मात्र नभएर हाम्रो माननीयज्यू सुनिल कुमार शर्माज्यूले चाहिँ आफ्नै घरको एउटा रुम पनि दिनुभएको छ क्या। त्यति मात्र नभएर पनि भाइको त्यो बस्ने ठाउँ पनि छैन होइन, खर्च पनि छैन।
बस्ने ठाउँ पनि।
अब खर्च लागिरहन्छ काठमाडौँ आउने जाने भाडा पनि दिनुभएको छ। त्यति मात्र नभएर आउने जाने भाडा पनि उहाँले दिनुहुन्छ, मलाई भनिदिनु भन्नुहुन्छ, आउने जाने भाडा पनि म दिन्छु भन्नुभएको छ, दिनु पनि हुन्छ उहाँले।
अनि
र त्यतिसम्म गर्नुभएको छ। आफ्नै घरमा आफ्नै कोठामा चाहिँ भाइलाई रुम दिएर उहाँको फ्यामिली चाहिँ काठमाडौँ बस्ने गर्नुभएको छ। अहिले यो भाइ चाहिँ यहाँ घरमा हिजो अस्तिको दिन मात्रै आउनुभएको हो। मलाई भाइले पटक पटक चाहिँ समन्वय गर्नुहुन्छ, सम्पर्क गर्नुहुन्छ, सल्लाह सुझाव मागिरहनुहुन्छ, के गर्नु दिदी, कसो गर्नु दिदी, म अझ समस्या परेँ, यसो भयो त्यसो भयो भएन होइन। हरेक कुरा चाहिँ भाइले मलाई सुनाइराख्नुहुन्छ। मलाई पनि दुःख लाग्छ, मैले गर्न सक्ने सहयोग मेरो एउटा बोली हो, मैले पनि गरिदिन्छु भनेर म गरिदिन्छु। अनि मैले अब सबै कुरा चाहिँ अब डाक्टर साहबले गरिदिनु भएको छ। उहाँको लागि चाहिँ अहिले के चाहियो भन्दाखेरि चाहिँ औषधिको लागि चाहिँ केही रकम चाहियो भाइलाई, 5-6 लाख लगभग जति चाहिने कुरा छ,
अहिले त्यो चाहिँ अहिले स्टिल अहिले नै हो त्यो चाहिँ तुरुन्तै।
तुरन्त चाहिएको छ।
त्योभन्दा पछि त पैसा कति लाग्छ बिचरा, जानु आउनु बिचरा।
कति लाग्छ त्यो त अब हिसाब छैन, तर तुरन्त अब किडनी सबै अब दिने लिने सबै कुरा भइसकेको छ होइन।
हजुर
र अब सबै कुरा रेडी भइसकेको अवस्थामा पनि उहाँलाई चाहिँ भाइलाई चाहिँ औषधिको लागि चाहिँ 5-6 लाख पैसा तुरन्त चाहिएको कारणले गर्दा यो एउटा मिडिया मार्फत चाहिँ हामीले आह्वान गर्नु परेको छ होइन। देश विदेशमा रहनु हुने सम्पूर्ण मनहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, भाइलाई बाँच्छु भन्ने छ, बाँच्न मन छ होइन। हामी एउटा मानव सर्वश्रेष्ठ प्राणी, केही रकम चाहिँ थोरै रकम हामी सबैजनाले सहयोग गऱ्यौँ भने भाइको जीवन पक्कै पनि बच्छ भन्ने आशा छ हामीलाई।
भाइले पनि बोलाएर राखौँ। हजुर भाइ आउनुहोस् त।
अब हामी एउटा मानव होइन, हामीले सक्ने सहयोग त जसलाई पनि गर्ने गरेका छौँ। र यो कैलाश तामाङ भाइको लागि पनि म सबैजनालाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सकेको सहयोग देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु होइन। थोरै भाइ बिचरा यस्तो पीडित हुनुहुन्छ, 27 वर्षको कैलाश तामाङ भाइको अवस्थाको बारेमा त मैले सबै विस्तृत जानकारी गराइ पनि सकेँ होइन, थाहा पनि पाउनुभयो होला, प्रत्यक्ष देखिराख्नु पनि भएको छ भाइको अवस्थाको बारेमा।
भाइलाई बचाउँ जसरी भए पनि 27 वर्षको। एकदमै
र भाइलाई एकदम बाँच्न मन छ, पटक पटक भन्ने गर्नुहुन्छ, दिदी मलाई बाँच्न मन छ, म कलिलो उमेरको मान्छे भन्नुहुन्छ, कस्तो दुःख लाग्छ, बाँच्न मन छ, तर अब सबै थोक हुँदा हुँदै पनि उसँग पैसा छैन।
पैसा छैन।
तुरन्त भाइलाई 5 लाख 6 लाख पैसा चाहिएको छ, त्यति भएपछि भाइको ट्रान्सप्लान्ट भइहाल्छ तुरन्त। अहिले भाइहरूको बसाइ काठमाडौँमै छ, केएमसीमा जाने आउने उहाँको 100% छुटमा चाहिँ उपचार भइ नै रहेको छ। र तुरन्त अब भाइलाई 5-6 लाख पैसाको चाहिँ जरुरी भएको कारणले गर्दा आज हामी मिडिया मार्फत हजुरहरू सबै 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 मनहरूलाई चाहिँ जोडेर अनुरोध र आग्रह गर्ने गरिरहेका छौँ। सम्पूर्णलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, भाइको जीवन बचाउँ अभियानको लागि हामी सबैजना लागौँ, सबैजना जुटौँ भनेर अनुरोध गर्न चाहन्छु,
एकजना युवा म बाँच्छु, बाँच्न चाहन्छु भन्ने कुरालाई मनन गर्दै हामी अनुरोध गरिरहेका छौँ।
अनुरोध गरिरहेको छ होइन।
सबै सबै समाज पनि मिलिरहेका छन्। यहाँ भाइको यथार्थ कुराहरू के हो भनेर पनि बुझिसक्नुभयो आदरणीय दर्शकवृन्द। भाइसँग अलिकति म कुरा जोड्न चाहन्छु। अब जस्तो तपाईँको छिमेकीहरू पनि आउनुभयो होइन, उहाँ दिदी पनि आउनु भएको छ।
हजुर, उहाँहरू पनि आउनुभयो। हजुर।
अब हजुर चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ, धेरैभन्दा धेरै सहयोग पनि आइरहेको त छैन होइन।
छैन।
सहयोग चाहिँ मात्र डाक्टर सुनिल शर्माले तपाईँले गर्नुभएको छ क्लियर कुरा गर्दाखेरि, तर तपाईँले सहयोग रकम अपिल त हामीले गरिरहेका थियौँ।
हजुर, गर्नुभएको छ।
अब तपाईँले भन्नुहोस्, अघि पनि सहयोगको अपिल त गर्नुभयो,
हजुर।
तपाईँ बाँचेर के गर्न चाहनुहुन्छ?
म बाँचेर चाहिँ यति सुन, बाँचेर चाहिँ अब समाजसेवी गर्दै होइन, म यस्तो अरू पीडित हुन्छ भने उहाँहरूलाई पनि सहयोग गर्दै होइन, यति सुन्दर संसारमा म यस्तो धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि सहयोग गर्दै अघि बढ्नेछु।
बढ्न चाहनुहुन्छ।
हजुर।
दर्शकवृन्द, बाँचेर म जस्तै दुखी पीडितहरूलाई सहयोग गर्छु भन्दै हुनुहुन्छ होइन, त्यही गर्ने।
हजुर।
अब बाँच्न त जसरी पनि पऱ्यो, किनभने यो संसारमा मृत्यु त सत्य हो, तर कसलाई रहर छ र होइन।
हजुर।
तर पनि हामी तपाईँको आज भिडियो सार्वजनिक गरिरहेका छौँ।
हजुर।
एकचोटि भन्नुहोस् सम्पूर्ण सहयोगी मनका धनी व्यक्तित्वहरूले यहाँबाट एकचोटि भन्नुहोस्। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ
फेरि पनि सबैजनालाई नमस्कार। यो भिडियो हेरिरहनु भएको महानुभावहरूलाई पनि म चाहिँ बाँच्न चाहन्छु। यहाँहरूको सानो सानो सहयोगले मेरो जीवन होइन बच्छ भने यहाँले थोरै सहयोग गरिदिनु भन्ने अनुरोध गर्दछु।
है। तपाईँको कैलाश तामाङ नाम।
मेरो नाम चाहिँ कैलाश तामाङ हो।
आदरणीय दर्शकवृन्द, हामी कैलाश तामाङ बचाउ अभियानमा यतिखेर जोडिरहेका छौँ, जुटिरहेका छौँ। उहाँ दिदीले हामीलाई बोलाउनु भएको थियो। उहाँको घरहरू, उहाँको सबै कुराहरू देख्नुभयो। यही 5 धुर जतिमा ओइलिने जग्गामा पर्छ। बिचरा भाइ खाउँ खाउँ लाउनु उमेरमा केही गर्छु भन्ने जोस जाँगरले हिँडिरहनुहुन्थ्यो, आफ्नो जिन्दगीलाई गुजारा गरिरहनुहुन्थ्यो। तर पनि आज दैवको खेल या आफ्नो शरीरको अब के भनौँ यो होइन भन्ने कुनै शब्दै छैन। तपाईँले देखिहाल्नुभयो। यति भिडियोहरू तपाईँमा सम्प्रेषण गर्दै आजको बसाइबाट बिदा हुन चाहन्छु र बिदा हुनभन्दा अगाडि तपाईँले यो हाम्रो भिडियो के कस्तो लाग्यो जस्तै त्यस्तै कमेन्ट लेखेर पठाउनुहोला र तपाईँको कमेन्टको जिज्ञासा लागेको कमेन्टको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्नेछौँ भन्दै क्यामेरामा सन्तोष तामाङ, नेपाल क्रस नेपाल र म रविकिरण लिम्बू तेह्रथुम न्युज एचडी बिदा हुन चाहन्छौँ भन्दै हामी सबैजना बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते।
नमस्कार, धन्यवाद।